यस्तो समय हाम्रो जीवनमा आउनुपर्छ कि परमेश्वर ममा केही नहोस्, मैले भनेको जस्तो पनि नहोस्, तर म तपाईँलाई आराधना गर्छु। त्यो चाहिँ परिपक्वता हो। हालेलुया। त्यो चाहिँ आराधनाको गहिराई हो। अंश अधिकार ठिकै छ नभए, तर तपाईँ मेरो सदा सर्वदा अंश हुनुहुन्छ, तपाईँ मेरो धन हुनुहुन्छ। आफैलाई यसो विचार गर्नुहोस्, मलाई किन स्ट्रगल छ, मलाई एकदमै गाह्रो खुट्टा घिसार्दै किन मलाई सङ्गति जानुपर्ने, के हो यो? है, आफैलाई विचार गर्नुहोस् अनि भन्नुहोस्, प्रभु म नेचुरल हङ्गर दिनुहोस् मलाई तपाईँको। म आजदेखि तपाईँको उपस्थितिको लागि भोकाउन चाहन्छु। आजदेखि म तपाईँलाई पुकारा गर्न थाल्छु फेरि। परमेश्वर तपाईँ मात्रै रहेछ मेरो चित्त बुझाउनु हुने, र म इजरायलीहरूको गल्ती दोहोऱ्याउन चाहदिनँ। है, आशिष पाइन्जेल, मिठो पानी पाइन्जेल, मासु पाइन्जेल प्रशंसा, अनि जब तितो ठाउँमा आउँछ, कष्ट हुन्छ, परमेश्वरको विरुद्धमा गनगन। र परमेश्वरलाई कहिले चाहेनन् इजरायलीहरूले, आशिषहरू मात्रै चाहे। त्यही कारण आराधना चाहिँ यो लेभलदेखि माथि गहिराइमा जानुपर्छ, उचाइमा जानुपर्छ कि परमेश्वर नै मेरो अंश र अधिकार हुनुहुन्छ। हालेलुया।